हेलो एभ्रिवान, स्वागत छ फेरि पनि तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। र आज भने चाहिँ हामी वाटर सप्लाई एन्ड सेनिटरी इन्जिनियरिङको अब स्टार्टबाट सुरु गरौँ है त। अब पहिला सुरुमा चाहिँ what is water supply and sanitary engineering भन्ने कुरा छ। वाटर सप्लाई भनेको चाहिँ के हो खासमा हैन, वाटर सप्लाई भनेको के हो यसको बारेमा पढौँ है त। वाटर सप्लाई भनेको चाहिँ water supply is the branch of engineering, is the branch of civil engineering which deals with the supply of water, which deals with the supply of water, for cooking, drinking, comma bathing, comma washing, maintaining industrial, comma commercial and livestock demand, etc. Livestock demand, etc. है त। वाटर सप्लाई भनेको चाहिँ ब्रान्च अफ सिभिल इन्जिनियरिङ हो which deals with the supply of वाटरसँग relate गर्छ हैन, for cooking, drinking, bathing, washing, maintaining industrial and commercial and livestock demand etcetera है त। अब यसको इम्पोर्टेन्सहरू के के छ है त? What are the importance of water supply है त? Importance of water supply. Water supply हामीले किन गर्नु जरुरी छ भन्दा चाहिँ इम्पोर्टेन्स अफ वाटर सप्लाईमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब to survive living beings हैन, जति पनि लिभिङ बिङ्सहरू छन् लिभिङ बिङ्सहरू सर्भाइभ गर्नको लागि के हुन्छ यो वाटर सप्लाई आवश्यक छ। अब फेरि अर्को पोइन्ट के छ भन्दाखेरि चाहिँ to clean environmental pollution, to clean environmental pollution, environmental पोल्युसनहरू clean गर्नको लागि पनि के हुन्छ यो एकदमै महत्त्वपूर्ण छ। अनि फेरि अब to reduce the risk of water related diseases है त, वाटर रिलेटेड डिजिजेसहरूको रिस्कहरूबाट पनि रिलेटेड डिजिजेस अनि त्यसपछि फर फायर फाइटिङ र अर्को भनेको चाहिँ हाम्रो लास्टमा के छ भन्दाखेरि चाहिँ for generating power station है त, for generating power station, power station generate गर्नको लागि पनि के हुन्छ यो आवश्यक छ है त। बुझिन्छ होला है, देखिन्छ ल ओके। अब यति भनेको चाहिँ हाम्रो के थियो भन्दा चाहिँ इम्पोर्टेन्स थियो। अब इम्पोर्टेन्स पछि हामी के पढौँ भन्दाखेरि चाहिँ what are the objective of water supply है त, अब्जेक्टिभहरू के के छन् है त वाटर सप्लाईको। What are the objectives of water supply? अब अब्जेक्टिभ्स अफ वाटर सप्लाई भनेको अब्जेक्टिभ्स अफ वाटर सप्लाई हेरौँ है त। अब्जेक्टिभ्स अफ वाटर सप्लाईमा, अब्जेक्टिभ अफ वाटर सप्लाईमा हामीसँग के के छन् भन्दाखेरि चाहिँ अब्जेक्टिभ्स अफ वाटर सप्लाईमा पहिला सुरुमा to supply safe and potable water to the users हो, टु the consumers. अनि अर्को भनेको to supply the water to consumers in an affordable price, affordable प्राइसमा पनि सप्लाई गर्नु पर्यो, ठिक छ, एफोर्डेबल प्राइस, ठिक छ। अनि to supply water, to supply reliable Reliable and sufficient water, sufficient अथवा एडिक्वेट वाटर है, सफिसियन्ट वाटर, सफिसियन्ट वाटर। अनि अर्को पोइन्ट हामीसँग के छ भन्दाखेरि चाहिँ फर इरिगेसन पर्पोज, फर इरिगेसनको लागि पनि हामीले के गर्न सक्छौँ? वाटर सप्लाई गर्छौँ, ठिक छ। अनि अर्को हामी के को लागि गर्छौँ भन्दा चाहिँ for generating electricity, for generating electricity which helps to reduce, which helps to reduce, helps to reduce के गर्नको लागि, रिड्युस गर्नको लागि काम गर्छ भन्दा चाहिँ which helps to reduce the which helps to improve भनौँ न, which helps to improve economic conditions है त, which helps to improve economic के भएको अक्षर हो, इकोनोमिक कन्डिसन्स है त, कन्डिसन्स। ल, के गर्नको लागि? Supply safe and potable water, to supply the water to the consumer in affordable प्राइसमा पुऱ्याउनु पऱ्यो, to supply the sufficient water पुऱ्याउनु पऱ्यो इरिगेसनको लागि, for generating electricity which helps to improve the economic conditions है त। अब त्यसपछि हामी सोर्स अफ वाटरमा जाउँ है त। अब सोर्स, वाटरको सोर्सहरू के के छन्, कुन कुन सोर्स अफ वाटरबाट हामीले वाटर सप्लाई गर्न सक्छौँ हो, त्यतातिर जाउँ है त। अब पहिला सुरुमा जाउँ सोर्सेस अफ वाटरमा है त। अब हेर है, सोर्सेस अफ वाटर हामीसँग के के छ भन्दा चाहिँ सोर्सेस अफ वाटर है त, सोर्सेस अफ वाटर। अब हामीसँग वाटरमा कतिवटा सोर्सेस छ भन्दा दुईवटा सोर्सेस छ। मेन सोर्सेस भनेको दुईवटा छ है। एउटा भनेको चाहिँ हाम्रो ground source, surface source लेखौँ न, सर्फेस वाटर, सर्फेस वाटर र सब सर्फेस वाटर अथवा ग्राउन्ड वाटर भनौँ न, ग्राउन्ड वाटर अथवा चाहिँ सब सर्फेस वाटर है त। यो दुईवटा हामीसँग के छ? सोर्सेस अफ वाटरमा दुईवटा वाटर छ, ठिक छ। अब सर्फेस वाटरमा हामीसँग के के छन्? पहिला सुरुमा के छ हामीसँग? रिभर छ, ठिक छ। त्यसपछि lake, pond, river, lake, pond, अनि अर्को भनेको हामीसँग स्ट्रिम्स छन् है त। यो रिभर भनेको के हो भन्दा चाहिँ खोला हो। यो भनेको चाहिँ के हो भन्दा चाहिँ नदी हो है त। ल, अब त्यसपछि हामीसँग अर्को के छ? ग्राउन्ड वाटर छ। अब ग्राउन्ड वाटर फेरि कतिवटामा डिभाइडेड छ, कतिवटा पार्ट्समा डिभाइडेड छ भन्दा चाहिँ फोरवटा पार्टमा डिभाइडेड छ। एउटा भनेको स्प्रिङ, अर्को भनेको चाहिँ हामीसँग वेल्स, त्यसपछि अर्को भनेको इन्फिल्ट्रेसन ग्यालेरी, इन्फिल्ट्रेसन ग्यालेरी र अर्को भनेको चाहिँ इन्फिल्ट्रेसन ग्यालेरिज र अर्को भनेको चाहिँ इन्फिल्ट्रेसन वेल है त, इन्फिल्ट्रेसन वेल्स है त। हुन्छ भिडियो, ल ठिक छ, ओके। अब स्प्रिङ भनेको हामीसँग फेरि दुईवटा टाइप अफ स्प्रिङ छ। एउटा भनेको हामीसँग ग्राभिटी स्प्रिङ छ, ठिक छ। एउटा भनेको हामीसँग ग्राभिटी स्प्रिङ छ, अर्को भनेको हामीसँग नन ग्राभिटी स्प्रिङ छ है त, नन ग्राभिटी स्प्रिङ। अब हामीले यसमा लोकसेवामा यो नन ग्राभिटी स्प्रिङ पढ्दैनौँ, हामी ग्राभिटी स्प्रिङ मात्र पढ्छौँ। अब ग्राभिटी स्प्रिङ पनि आफैमा तिनवटा भागमा डिभाइडेड गरेको छ। एउटा भनेको चाहिँ हामीसँग स्यालो अथवा चाहिँ डिप्रेसन भन्छौँ, स्यालो स्प्रिङ अथवा डिप्रेसन स्प्रिङ। त्यसपछि अर्को भनेको सर्फेस अथवा कन्ट्याक्ट स्प्रिङ र अर्को भनेको हामीसँग आर्टिसियन स्प्रिङ छ है त, आर्टिसियन स्प्रिङ। अब त्यसपछि स्प्रिङ भनेको मुहान, मूल फुटेर जुन पानी निस्किन्छ नि त्यसलाई भन्छौँ हामी स्प्रिङ। त्यसपछि अर्को छ हामीसँग वेल्स है त। अनि वेलमा वेल, अब वेल फेरि आफैमा पनि तिनवटा क्लासिफाई गरेको छ। अब मैले यो नन ग्राभिटी स्प्रिङलाई मेटाइदिएँ ल, नन ग्राभिटी स्प्रिङ पनि हुन्छ, अब यहाँ लेख्नु होला। अनि अब वेल भनेको आफैमा फेरि तिनवटामा डिभाइडेड छ। एउटा केमा छ भन्दाखेरि चाहिँ ओपन वेल, ठिक छ। अर्को भनेको चाहिँ हामीसँग ट्युब वेल र अर्को भनेको चाहिँ हामीसँग के छ भन्दा चाहिँ आर्टिसियन वेल है त, आर्टिसियन वेल है त। अब ओपन वेलमा फेरि दुईवटा टाइपको वेल छ। एउटा भनेको स्यालो वेल, स्यालो वेल्स, ठिक छ। अर्को भनेको चाहिँ हामीसँग डिप वेल छ है त। स्यालो वेल र डिप वेल हामीसँग दुईवटा टाइप अफ वेल्स छ। अनि ट्युब वेलमा फेरि हामीसँग तिनवटा टाइपको ट्युब वेल छ। एउटा भनेको कुन छ?
एउटा भनेको क्याभिटी, अनि अर्को भनेको चाहिँ स्ट्रेनर र अर्को भनेको स्लटेड है त। हामीसँग यो तिनवटा टाइप छ। अनि स्प्रिङ भयो, इन्फिल्ट्रेसन ग्यालेरी भयो, अनि इन्फिल्ट्रेसन वेल्स भयो है त। ल, अब यसपछिको भिडियोमा चाहिँ हामीले अब इचलाई चाहिँ एउटा इच पोर्सनलाई चाहिँ एक कुन्टा पोर्सनलाई चाहिँ मजाले डिस्क्राइब गरेर पढ्छौँ है त। पहिला सुरुमा हामी सर्फेस वाटरबाट जाऊँ होइन, स्प्रिङबाट जाऊँ। यो त सर्फेस वाटरको बारेमा त हामीलाई थाहा नै छ। स्प्रिङबाट इच एन्ड एभ्री कुरालाई चाहिँ राम्रोसँग हेऱ्यौँ है त। ल, thank you for today's video.